आजको डिनर चाहिँ उहाँ सामाजिक सरबाट हो, देख्न सक्नुहुन्छ। यो चाहिँ हामी सबैजनाको सानो नाचगान कार्यक्रम है त गाइस। रमाइलो देख्छ क्या होस्टेल पुरै टक्क रातो जस्तो लागेको छ नि त, अनि त्यही भएर हेर्नु नि। सबैजनालाई गुड मर्निङ। म चाहिँ यहाँतिर बुढीको यो बदल ल्याउनु आएको छु, ल्याइदिएको छु, ल्याइदेऊ भनेर। कहाँबाट पाएको बदल हो यस्तो। अनि यहाँतिर खाना पाक्दैछ। हाम्रो भ्लगमा स्वागत छ। यो चाहिँ उस हो, माछा, माछा, माछा। This is called माछा, ओके? चित्रा ठुल्ठुलो छ नि यहाँ, 1-1 केजीको माछा छ नि। आज म यही खाएर जाने है, यही खाएर जान्छु। बाहिरको माहौल पनि देखाइदिउँ तपाईँहरूलाई। म त फुटबल खेल्दै थिएँ कि त्यहाँतिर, अनि यसो बनाइदिउँ भनेर। आज चाहिँ मैले यतै राख्थेँ धुप होइन, सधैँ मैले ऊ त्यहाँतिर राख्थेँ। मेरो फुटबल पनि देखाउँछु तपाईँहरूलाई। यो हो मेरो फुटबल, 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 फुटबल हो। यस्तो मजाको दिन भएको छ आज त। बिहान अब एकछिन चाहिँ खेल्ने बानी छ क्या मेरो। कहाँ गएछ यो तिनवटा नानी बचेर बुच्चरीहरू? एउटा चाहिँ यता होला, अरू दुईवटा एउटा चाहिँ यहाँ निस्केछ, अर्को कता त्यति चढ्दै होला। मेरो फुटबल बिहान बिहानै मैले खेल्ने फुटबल है त गाइस। यो चाहिँ यस्तो छ। यो हेर्दै गर्नु होला गाइस। अब खाना खानतिर लाग्नु पऱ्यो म चाहिँ। ल म चाहिँ खाना खान थालेँ है गाइस। यत्रो 1 केजीको माछा छ, अब उसमा पर्छ कि पर्दैन, मुखभित्र पो पस्ने हो कि होइन, हेर्नु त। देख्नुभयो तपाईँहरूले माछा? अब हेरौँ, 1-1 केजीको अब अलिक गाह्रो लाग्यो खानु, मुखमा जाँदै जान्छ होला। जाने रहेछ 1 केजीमा एउटा सबै माछा पनि। ऊ त्यो पारी कस्तो दामी बादल देखिरहेको छ, हेर्नु त तपाईँहरूले, यस्तो दामी खालको क्या। अझ यो बेलुका भयो नि त, क्यामेराले गर्दा यस्तो खालको देखेको, नत्र यस्तो दामी देखिरहेछ। ऊ यता पनि अलिअलि आउँदो रहेछ रातो खालको क्या। अब चाहिँ दिन उक्लिन्छ जस्तो छ। अनि गाइस म चाहिँ अब हाम्रो महत्त्व सरको आज सानो डिनर प्लान छ भन्नुभएको छ होइन, त्यही भएर जाँदैछु। जुन बेसी स्तूपा होटलमा जाँदैछु, त्यहाँ पनि म तपाईँहरूलाई थोरै देखाउने छु होइन। अनि त्यही भएर चाहिँ बेलुका अलिक बेलुका बेलुका भयो, अघि भर्खर आइपुग्यो स्कुलबाट। अनि अब फेरि बेलुकाको डिनर चाहिँ अब बेलुकाको खाना चाहिँ त्यहीँ हुने भएको कारणले गर्दा म चाहिँ जाँदैछु। अब तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर होइन, देख्न सक्नुहुन्छ। अब यता त रात परिसक्यो है। अनि अब यही बाटै बाटो कुदेर जाँदैछु म चाहिँ। अब के पाकिरहेको छ त त्यो पनि हेरौँला गएर होइन तलतिर है। अनि यहाँतिर उस पनि रहेछ, के पो भन्छ उस भन्ने चाहिँ मेरो बानी भयो क्या, के अरे गाई पनि गोरु पनि घाँस खाँदै रहेछ है। किप वाचिङ हेर्दै गर्नु होला है त। गाइस अब भोलि आउँछ, तपाईँहरू 4 बजी हेर्नु होला। मासु पाकिरहेको रहेछ स्तूपा होटलमा। आज महत्त्व सरको डिनरको यही छ। यहाँतिर हाम्रो शरण दाईहरूले चाहिँ के भन्ने अब प्रिपेरेसन गर्नु भइरहेको रहेछ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कहाँ को कस्टमर आउनु लाग्यो क्या, हुक्का पो लिएर आउनु हुँदै रहेछ यार उहाँ त। हामी फेरि त्यस्तो हुक्का सुक्का केही पनि खाँदैनौँ, ओन्ली हामी यो उस मात्र खान्छौँ होइन, जुन पाकिरहेको देख्न सक्नुहुन्छ त। बिरालो पनि सुतिरहेको छ यहाँ। ए बिरालो, बिरालो बोलते है यसको। के हो यो? उस छ क्या हो, बिरामी छ क्या हो?
प्रेग्नेन्ट रहेछ।
ए त्यही भएर चल्दै चल्दैन, यस्तो खालको हुन्छ यता चाहिँ बिरालो। ल त फाइनल्ली गाइज सरहरू पनि आउनु भइसक्यो, देख्न सक्नुहुन्छ यहाँतिर हाम्रो सबैजना सर आउनु भइसक्यो। उतापट्टि आदि हुनुहुन्छ, हामी आदि यता बसिरहेछौँ। उहाँको हो आज चाहिँ स्पेसल ट्रिट चाहिँ उहाँले दिनु भइरहेछ हामीलाई होइन। बेलुकाको खाना चाहिँ हाम्रो सामाजिक सरको तर्फबाट नियुक्ति हुनुभएको उपलक्ष्यमा हो, त्यही भएर चाहिँ हामी यहाँ यसरी बसिरहेछौँ। हामी यहाँतिर अस्ति भनेको जस्तो हिमाल पहाड तराई सबैतिरको हामी मान्छेहरू चाहिँ यहाँ छौँ है त। अनि अब हामी खानासाना खाइसकेपछि चाहिँ यहाँतिर हाम्रो खिलक सरले उहाँलाई धन्यवाद छ है भनेर खादा लगाइदिनु भयो होइन। त्यता मिसहरू देख्न सक्नुहुन्छ, यता नेपाली सरहरू अब नाच्न थाल्नु भइसकेको छ, किनभने अब यहाँतिर चाहिँ अब रमाइलो गर्नु पऱ्यो नि त। यहाँ एकजना खैरेनी पनि छ, कुइरेनी, जुन चाहिँ भोलिन्टर हो होइन, भोलिन्टर हो भन्दा पनि भोलिन्टर भएर आउनु भएको छ जुन बेसी माविमा। सरहरू चाहिँ अब यहाँतिर नाच्नु थाल्नुभयो। मैले चाहिँ किन यो नाचेको भिडियोमा चाहिँ मैले चाहिँ किन म्युजिक राखेन भने मलाई कपिराइट लाग्छ, त्यही भएर चाहिँ मैले म्युजिक नराखेको हो, अन्यथा नलिनु होला। एकछिनपछि फेरि उहाँ पनि यसरी नाच्नु थाल्नुभयो त यहाँ आउनुभएको भोलिन्टियर पनि, अनि नेपाली सर, हाम्रो इङ्ग्लिस सर, अनि यतापट्टि भोलिन्टियर मिस गर्दै सबैजना अब रमाइलो गर्नु थाल्यौँ, यहाँतिर नाच्नु थाल्यौँ। तपाईँ पनि नाच्नुपर्छ भनेर उहाँलाई पनि बोलाउँदै हुनुहुन्थ्यो। हाम्रो चाहिँ फुटबल म्याच सुरु भइसकेको छ गाइस। हाम्रो टिम यता छ, नौको टिम उता छ। ल बस बस पछाडि। ल सुरु भयो है त हाम्रो म्याच। महेश हाम्रो हो कि यता? भीमसेन उता है। उहाँ भीमसेन उता।
कसको निर्णय हो?
मेरो निर्णय हो क्या। भीमसेनको मैले 2 दिन गेम हेरिसकेँ, त्यही कारणले मैले यो निर्णय गरेको हो क्या।
हाम्रो त कहाँ गयो?
फुरी उतैको हो, उताको।
त्यो त हेरेन भने त एकछिनमा त्यहाँ।
देवेन्द्र राम्रो थियो नखेल्ने रे।
खेल्छ ऊ पर्छ बोलाउनु।
देवेन्द्र नखेल्ने, आऊ न खेलौँ।
मिलन आऊ है। मिलन पनि हाम्रै। मिलन आइज है।
आइज दुईजना। ल आज होस्टेलको ताजा स्थिति यस्तो छ गाइस। म चाहिँ यहाँतिर यो टाइममै पुगेन क्या, त्यही भएर ओरी पनि पानी खाँदै रहेछ तल। त्यहाँतिर बसेर पानी खाँदैछु भन्दै थिइन् अघिदेखि। यहाँ मेरो टाइम नै पुगेन क्या गाइस, त्यही भएर यहाँ आएर बसेको। यहाँबाट भ्यू यस्तो दामी देख्न सक्नुहुन्छ होइन। म यसरी छु, यो बस्ने उस भइहाल्यो तपाईँको बस्ने टुल कुर्सी। अनि यहाँबाट चाहिँ ऊ माथि सेलो पनि देख्दो रहेछ चट्टसँगले होइन। अनि त्यो त्यहाँबाट झन् त्यहाँबाट चाहिँ यता हेर्दा रमाइलो देख्छ क्या होस्टेल, पुरै टक्क रातो जस्तो लागेको छ नि त। अनि त्यही भएर हेर्नु नि अहिले कस्तो दामी देखिरहेछ। यो चाहिँ म थम्बनेलमा पनि लाउँछु चटक्क यस्तो तरिकाले। यहाँ फोटो खिचिराख्नु पऱ्यो। तलतिर विद्यार्थीहरू एक दुईजना उनीहरू टेनको हो नि त, अनि त्यही भएर चाहिँ उनीहरू पढ्ने पढ्ने अघि भर्खर अब इक्जाम सकेको भनेको मतलब आजको चाहिँ, अब भोलि र पर्सि पनि बाँकी छ उनीहरूको, अब दुईवटा बाँकी छ। अनि अहिले चाहिँ उनीहरू मस्त पढिरहेको छ, कुनै रुमभित्र कुनै बाहिर त्यसरी पढिरहेछन् है त गाइस। ल मेरो अब टाइम पनि लगभग पुग्ला जस्तो भयो है। Thanks for watching guys, don't forget to like, comment, share, subscribe है त। Okay, bye bye. Green हाउसहरू पनि देख्न सक्नुहुन्छ, यो पनि होस्टेल जुन बेसी माविकै हो, सबै यतातिर सब्जी उगाउने हो यो। Okay, bye bye guys.